माटोको ऋण। धेरै टाढा कुहिरोले बिहान ढाक्ने र साँझमा सूर्य पहाडभित्र लुक्ने एउटा गाउँ थियो, सेरा बस्ती। त्यो गाउँको माटो उर्वर थियो, तर मानिसहरूको जीवन सजिलो थिएन। वर्षा कहिल्यै समयमा हुँदैन थियो। कहिले गाउँलेहरू एकअर्काको सहारामा बाँचिरहेका थिए। एकले अर्काको समस्यामा सहयोग गर्न सबैजना जुट्थे। सेरा बस्तीमा हरि नामको एक गरिब किसान बस्थ्यो। उसको सम्पत्ति भन्नु बुबाले छोडिदिएको सानो खेत र आमाले सिकाएको धैर्य। बुबा बित्नु अघि हरिको हात समातेर भनेका थिए, छोरा, माटोले कहिल्यै धोका दिँदैन, यदि तिमीले माटोलाई धोका दिएनौ भने। तर समय बदलिँदै गयो। हरिले देख्यो, केही मानिसहरू कम मेहनत गरेर धेरै कमाइरहेका थिए। झुट, छल र स्वार्थले पनि मान्छे अगाडि बढेको जस्तो देखिन्थ्यो। हरिको मन डगमगायो। एक वर्ष गाउँमा भयानक खडेरी पर्यो। पानीका धाराहरू समेत सुक्न थाले। खेत चिरा चिरा पर्न थाल्यो। गाउँलेहरू राति रुखमुनि भेला भएर भगवानसँग प्रार्थना गर्थे। त्यही बेला गाउँमा माधव नामको व्यापारी आयो। उसले मिठो बोलीमा भन्यो, यदि तिमीहरूले मलाई आफ्नो बाली सस्तोमा दिन्छौ भने म तिमीहरूलाई पानीको व्यवस्था गरिदिन्छु। धेरैले विश्वास गरे। हरिले पनि अन्ततः सहमति जनायो। माधवले गाउँमाथिको खोल्सामा सानो बाँध बनायो, तर त्यो बाँध सबैका लागि थिएन। पानी पहिले व्यापारीका खेत र उसका साथीहरूतिर जान्थ्यो। सुरुमा हरि खुसी भयो। उसको खेत हरियो भयो। तर जब उसले देख्यो छिमेकी बुढी आमाको खेत सुकिरहेको छ, बालबालिकाको पेट भोकै छ, उसको मन पोल्न थाल्यो। एक दिन बुढी आमाले हरिलाई भनिन्, बाबु, तिम्रो खेत हरियो देख्दा खुसी लाग्छ, तर मनभित्र कता कता डर पनि लाग्छ। हरियाली सबैको नभए त्यो हरियाली पछिसम्म टिक्ला? ती शब्द हरिको मुटुमा काँडा बनेर गडिए। त्यस रात हरिलाई सपना आयो। बुबा माटोले ढाकिएको शरीर लिएर उभिएका थिए। छोरा, बुवाले भने, तिमीले माटोबाट लिएको छौ, तर माटोलाई के दियौ? हरि डराएर बिउजियो। बिहानै ऊ बाँधतिर गयो। उसले साहस जुटाएर बाँधको ढोका खोलिदियो ताकि पानी सबै खेततिर बगोस्। त्यसको केही दिनपछि ठुलो वर्षा भयो। कमजोर बाँध भत्कियो। व्यापारी माधव भाग्यो, तर गाउँका खेतहरू बाँच्न थाले। हरिको खेत पनि केही बिग्रियो, तर ऊ पछुताएन। गाउँलेहरूले हरिलाई दोष दिएनन्, बरु उसको बाँधमा हात राखेर, काँधमा हात राखेर भने, तिमीले गाउँलाई रोज्यौ, स्वार्थलाई होइन। समय बित्यो। सेरा बस्ती फेरि हरियो भयो। हरि धनी भएन, तर ऊ सबैभन्दा धनी मन भएको मान्छे बन्यो। त्यो ठुलो रुख अझै पनि त्यहीँ उभिएको छ। गाउँका बुढाबुढीहरू आज पनि भन्छन्, यो गाउँ माटोले होइन, इमान्दारीले टिकेको हो। स्वार्थले क्षणिक सुख दिन्छ, तर सत्य, त्याग र इमान्दारीले मात्र अस्थायी शान्ति र सम्मान दिन्छ। माटोले दिएको ऋण माटोप्रति इमानदार भएर मात्र तिर्न सकिन्छ।